मैले बनाएको गुन्द्रुक चाहिँ मैले सुकाएर यस्तो बनाएर राखेको छु। अब यसलाई एउटा बट्टामा हालेर राख्छु है त। यो गुन्द्रुक चाहिँ हाम्रो राष्ट्रिय तरकारी पनि हो। यो गुन्द्रुक चाहिँ जेसँग पनि मिल्छ, भटमाससँग पनि मिल्छ पकाउनलाई, आलुसँग पनि मिल्छ। नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म रायोको सागको गुन्द्रुक बनाउन लागिरहेको छु। ल हेर्नुहोस् है त, मैले यो बारीबाट रायोको साग टिपेर ल्याएको छु। अब म यो रायोको सागलाई चाहिँ घाममा सुकाउँछु अनि यो साग ओइलाएपछि गुन्द्रुक बनाएर देखाउँछु है त। हेर्नुहोस् त, मैले घाममा सुकाएर यो सागलाई राम्रोसँग धोएर लिएर आएको छु। साग ओइलिएको छ। अब यसलाई चाहिँ मैले एउटा ढुङ्गामा राखेर थिच्छु यसरी। हेर्नुहोस् त, यसरी यो डाँठलाई चाहिँ डङ्काडङ बनाएर थिच्नुपर्छ अनि गुन्द्रुक अमिलो हुन्छ। हेर्नुहोस् त, यसरी थिचेको छु मैले। अब यसलाई म एउटा बट्टामा खाँदी खाँदी हाल्छु है त। यसरी खाँदी खाँदी थिच्दै हाल्दै गर्नु। हेर्नुहोस् त, मैले अब यसरी थिची थिची हालेको छु, एक भाँडो भरियो। अब यसलाई बेसरी खान्नुपर्छ अनि अमिलो गुन्द्रुक बन्छ। अब यो गुन्द्रुक चाहिँ मैले 9 दिन घाममा सुकाउँछु अनि म झिक्छु, हजुरहरूलाई देखाउँछु है त कस्तो बन्दो रहेछ यो गुन्द्रुक। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यो गुन्द्रुक घाममा राखेको आज 9 दिन भयो। हेर्नुहोस् त, अब म यो बट्टाबाट झिकेर एउटा नाङ्लोमा खनाउँछु है त। हेर्नुहोस् त, यस्तो पहेँलो बनेको छ, कति मग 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 बासा छ। यस्तो बनेको छ। अब यसलाई मैले यसरी फिजाएर पातलो बनाएर सुकाउँछु है त, काटेर। हेर्नुहोस् त कति बासाको, अमिलो बासा। अर्को भाँडामा पनि आधी भएको छ, यसलाई पनि खनाउँछु है त म। खन्नेन, म हातैले झिक्छु। हेर्नुहोस् त, अब म यसलाई सानो सानो टुक्रा गरेर काट्छु। त्यसरी काटेर सुकाए पनि हुन्छ, पछि सुकेपछि भाँचे पनि हुन्छ। यसरी काटेर सुकाउनु भयो भने चाहिँ पकाउनु बेलामा काट्नु पर्दैन। हेर्नुहोस् त, यसरी मैले काटेर सुकाउँछु। अनि हजुरहरूलाई आलु गुन्द्रुकको अचार खान मन लाग्छ भने यसैलाई नुन खुर्सानी राखेर हरियो लसुन राखेर मिक्स गरेर खान सक्नुहुन्छ, अचम्मै मिठो हुन्छ। अनि यो सुकाएर राखेपछि हामीले बर्खामा पनि खान सकिन्छ, अहिले पनि खान सकिन्छ। यो गुन्द्रुक चाहिँ जेसँग पनि मिल्छ, भटमाससँग पनि मिल्छ पकाउनलाई, आलुसँग पनि मिल्छ। अनि गुन्द्रुकलाई चाहिँ राष्ट्रिय तरकारीको रूपमा पनि मानिन्छ। यी हेर्नुहोस् त, यो गुन्द्रुक चाहिँ हाम्रो राष्ट्रिय तरकारी पनि हो। यो गुन्द्रुक चाहिँ हाम्रो राष्ट्रिय तरकारी पनि हो। यसलाई चाहिँ म यसरी काटेर घाममा सुकाउँछु अनि सुकेपछि हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस् त, हेर्नुहोस् त, मैले बनाएको गुन्द्रुक चाहिँ मैले सुकाएर यस्तो बनाएर राखेको छु। अब यसलाई एउटा बट्टामा हालेर राख्छु है त। यस्तो बट्टामा राख्छु मैले। हेर्नुहोस् त, मैले यो गुन्द्रुक एक बट्टा बनाएको छु। यो गुन्द्रुकलाई चाहिँ यसरी यसरी बिर्को लाएर राख्नुपर्छ, हावा नछिर्ने गरेर। अनि बेला बेलामा घाममा सुकाइदिनुपर्छ। त्यसो गर्नाले चाहिँ ढुसी आउँदैन। हामीले एक वर्षसम्म पनि खान सकिन्छ। हेर्नु, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। म छिट्टै अर्को रेसिपी भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।